सम्पूर्णलाई नमस्कार, म विक्रम घले, बारपाकी ज्वाही मिडियम च्यानलबाट। आज चाहिँ के भन्न लागिरहेछ भने आज असोज पनि 4 गते गइसक्यो है। अब घरमै हेऱ्यो भने करिबन पैसा त सकिसक्यो, दशै पनि आइरहेछ। म पैसा कसरी जुगाड गर्ने भनेर एकदम टेन्सन भएको छ, पैसा छैन है। अब दशै कसरी मनाउने हो? अब 10 रुपियाँ 20 रुपियाँले त पक्कै दशै मान्दैन है। अब अरूको घरमा भेडा ढाल्छ, मेरो घरमा चाहिँ अब आधा किलो मासु ल्याएर खानु पर्ला कि झन् स्थिति भएको छ। त्यो 10 रुपियाँले पनि आधा किलो मासु आउँदैन। कम पिर परेको छ, कम चिन्ता परेको छ। अब के गर्ने होला भनेर म धेरै सोचिरहेको छु कि अब पैसा छैन है। तपाईँहरूलाई मैले त्यसै भने होला, म तपाईँहरूलाई पैसाको ब्याग देखाइदिन्छु है, हेर्नु है त। यी पैसाको ब्याग त यस्तो छ कि त्यो कति रुपियाँ पैसा आउँछ यो ब्यागमा? यी 5 रुपियाँ आयो, यो पनि च्यातेको रहेछ, अरू त सबै लबरको रहेछ। पैसै छैन, दशै कसरी मनाउने भनेर म कम चिन्ता परेको छ, मेरो मन धुर धुर रुवा छ। अब दशै कसरी मनाउने, घरको पैसा सिद्धिसक्यो। अब यो 5 रुपियाँले मासु आउँदैन होला, आधा किलो मासु त ल्याउनु पर्ने, 5 रुपियाँ पनि सबै ठुटो भएको रहेछ। अब के गर्ने होला? अरू त दसैँमा नयाँ कपडाहरू लाउँछ है, ए मासु भात खान्छ, म त पैसै छैन, आधा किलो मासुमा दशै मनाउनु पर्ने होला। कम त चिन्ता परेको छ। अब जगेर्ना त गर्नु पर्ला, सायद हामी जस्तो गरिब मान्छेलाई कसले ऋण दिन्छ? लौने हजुर, 100 रुपियाँ ल्याउनु भन्दाखेरि त हामीलाई पत्याउँदैन। दसैँमा अब 10-15 हजार, 15-20 हजार त सकिन्छ होला। त्यति पैसा हामी कहाँबाट ल्याउने? हामी जस्तो गरिब मान्छेले कम त पिर परेको छ, कम टेन्सन परेको छ। मेरो लागि त दशै होइन नि, दशै आएको जस्तो छ। के गर्ने होला यार? तपाईँहरू नै भन्नु न, मैले यसपालि दशै कसरी मनाउने भनेर। अब पैसा छैन, के गरेर मनाउने होला? तपाईँहरूले नै भन्नु न, कमेन्ट पनि गर्नु है, पैसा कसरी चाहिँ अब कमाउने, दशै कसरी मनाउने भनेर कमेन्ट गर्नु है। म तपाईँहरूकै प्रतीक्षामा छु। पोहोर त भेडा ढालेको थियो यार, 30-31 हजारको भेडा ढालेको थियो। पोहोर त पैसा पनि थियो, यसपालि त पैसा छैन। अब 5 रुपियाँ 10 रुपियाँ पैसाले दशै मान्न सकिँदैन। पोहोरको दिन सम्झिँदाखेरि त, पोहोर दशै सम्झिँदा त नयाँ कपडा लाएको थियो, मिठो मिठो खाथ्यो, मासु खाइ नसही मासु फ्याल्नेसम्म खाएको थियो कि। तर यसपालि चाहिँ फ्याल्ने चाहिँ होइन कि कराईमै नपुग्ला जस्तो छ। अब दशै चाहिँ के गरेर मनाउने होला? अब यसो अर्कासँग मागौँ भने पनि लाज लाग्छ है। अब पैसा अब दसैँको बेलामा लौने हजुर, अब म त दशै मान्न पाइनँ भनेर माग्नु पर्यो। अब के गर्ने, अब गरिब भएपछि अब त्यसै आउँदैन। अब यी मेहनत गर्नु पर्यो, काम गर्नु पर्यो। त्यही भएर अब यसपालि चाहिँ मेहनत पनि गरेन, काम पनि गरेन, पैसा पनि छैन। यसपालिको बडा दशैंले मलाई बडा आशिष नदिइकन जाने भयो। कम त चिन्ता छ मलाई, कम पिर परेको छ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो लाइक र सब्सक्राइब कमेन्ट पनि अवश्य गर्नु है। म।
मैले भनिदिएको छु नि, भनेकै छु।